गरेका छैनौँ, कुरो बुझ्दैन तपाईँ।
बुझ्दैन, कुरो नबुझेर आफू त्यसरी बोल्छ नि कहाँ हुन्छ?
त्यही त, अनि सुन्नु, सुझाव यहाँ त्यही त भन्दैछु त, अनि तान्नुपर्छ यो विषयमा चाहिँ मैले थोरै के भन्नु चाहेँ भने नि मेयर साहब, जुन चाहिँ यो अहिले हामीले दिने कुरा गरिरहेका छौँ, त्यो मान्छेले चाहिँ ब्याक भइसकेको अवस्थामा फेरि त्यो मान्छेलाई दिनुभन्दा पूर्व चाहिँ म के भन्न चाहन्छु भने, जो मान्छेले चाहिँ हाम्रो पार्किङ शुल्कहरू उठाइरहेका छन् र जो मान्छे यहाँ।
ल बोल्नु ल सुझाव सुनौ हजुर, सुझाव सुनौ हाम्रो सदस्यज्यू। संस्कृति पार्कको कुरा जुन तपाईँले उठाउनुभयो, सुन्नु न,
त्यो चाहिँ त्यसो होइन होला मेयर सर। हामीले बकाइदा कार्यपालिकाबाट निर्णय गरेका छौँ, घन्टाघरको आम्दानी अब नगरपालिका कोषमा जम्मा हुने भनेको छ हो।
नगरपालिका कोषमा जम्मा हुने हो।
अनि त्यो त अहिले बिर्सिनु भयो त मेयर साहब,
सुन्नु न, नगरपालिका कोषमा जम्मा हुने हो, तर सञ्चती खातामा सुन्नु न,
यहाँ देखिएन नि त, देखिएन, देखाउनु त पर्यो।
कारणले संस्थाको संस्थागत राजस्व दिनै पछि गुमिरहेको छ। यो संवेदनशीलतातर्फ यहाँले ध्यान दिनुपर्नेमा अर्को विषयको ठेकदारलाई अर्को विषयको ठेक्का उठाउन सम्झौता गर्ने विषयमा चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छ। त्यो विषय चाहिँ उपयुक्त हुँदैन। त्यो ठेक्का 2 महिना नलागुन्जेल गत वर्ष हामीले सम्झौता गरेको ठेकदारलाई नै दिनु उपयुक्त हुन्छ भन्ने चाहिँ हामीले प्रस्ताव राखेको हो। र अर्को विषयको ठेकदार र अर्को विषयको ठेक्का उठाउने विषयमा चाहिँ कार्यालयले त्यो काम गर्न सक्छ।
चिल्लोमा आउन पाए भन्ने चाहना त मलाई पनि होला नि त। अनि पब्लिकको घर अगाडि चाहिँ हिलो जमिरहेको छ, यहाँ चाहिँ हामीले ग्रेनाइट लाएर हुन्छ। त्यसले गर्दाखेरि चाहना एकतिर छ होइन, हाम्रो अवस्था अर्को छ। त्यसो भएको कारणले हाम्रो नीति र चाहिँ अभ्यास एक ठाउँमा आउन नसकेको कुरा त्यो चाहिँ यथार्थ हो होइन। त्यो चाहिँ म जानकारी गराउन चाहन्छु, मैले बुझेको चाहिँ त्यो बुझेको चाहिँ। अर्को 9 नम्बरको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो घोडाले तोकेको काम हामीले गऱ्यौँ, थुप्रो गऱ्यौँ भन्नुभएको छ होइन, बधाई छ होइन, बधाई छ, बढ्दो छ हाम्रो चाहिँ विकास भनेको त्यही हो त। विकास भनेको वृद्धि र व्यवस्थापन दुईटालाई विकास भन्छ। वृद्धि मात्रै फेरि तपाईँको हुनु त्योलाई पनि विकास भन्छ, व्यवस्थापन पनि हुनुपर्छ होइन। त्यसले गर्दाखेरि जनसङ्ख्या वृद्धि मात्रै विकास होइन, अब जनसङ्ख्या वृद्धि भएकोलाई जनशक्तिमा रूपान्तरण गर्दै त्यसलाई व्यवस्थापन गर्नुलाई चाहिँ विकास भन्नुपर्छ होइन। वृद्धि र तपाईँको व्यवस्थापन दुइटैले चाहिँ तपाईँको गर्छ। त्यसले गर्दाखेरि अब आजभन्दा 10 वर्ष पहिला जे थियो त्यसकै राजस्व चाहिँ स्थिति हुनुपर्छ भन्ने छैन। त्यो चिज यहाँले जुन के अरे राजस्व सङ्कलनमा पुर्याउनु भएको योगदान हामीले यति पुऱ्यायौँ भन्नुभयो होइन, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अझै धेरै गर्नुहोला है। सबभन्दा धेरै राजस्व सङ्कलन गर्ने वडा भनेर चाहिँ 9 नम्बर वडालाई चिनाइदिनु न,
होइन, सबभन्दा बेसी 15ले हो कर।
होइन, त्यो पनि हो र धन्यवाद छ, धन्यवाद छ त्यसलाई मैले भन्न चाहेँ।
सेकेन्ड
अर्को कुरा 16 नम्बर वडाको अध्यक्षज्यूले राख्नुभएको केही कुराहरू अरूले पनि राख्नु भएको छ। अब टिपर र रोलरको आम्दानी कता हो भन्नुभएको छ होइन। हामीले टिपर र रोलरलाई चाहिँ अब यो एक्सकाभेटर भन्नाले त्यो ब्याक हो भन्छ होइन, एक्सकाभेटर चाहिँ त्यो के अरे चेनवालालाई भन्दो रहेछ।
एक्सकाभेटर पनि छ, के अरे जेसिबी, सरी जेसिबी।
अब त्यसको आम्दानी कता हो भन्ने आयो है। अब धेरै जसो चाहिँ त्यो चाहिँ सेवामै हाम्रो प्रयोग भएको छ। जब ठेकदारले कहिलेकाहीँ चाहिँ नि यतैतिरको काम गर्ने ठेकदारहरूले अब जसको उसको आफ्नै सामान छ उसले त आफ्नै प्रयोग गर्छ, जसको सामान छैन तर ठेक्का उसले पारेको हो त्यसले चाहिँ तपाईँको चाहिँ यहाँ हामीलाई निवेदन दिन्छ। अनि राजस्वलाई मैले चाहिँ होइन के अरे नियमअनुसार त्यो दर रेट जे छ त्यो अनुसार चाहिँ नि कति घन्टाको हो भनेर लेखिदिन्छु र नगर प्रहरीले लगेर त्यो सेवा चाहिँ उसलाई दिने गरेको छ र त्यो आम्दानी चाहिँ नि तपाईँको राजस्वमा होइन चाहिँ नि रहन्छ। त्यो मैले जानकारी गर्न चाहेँ। अर्को कुरा पार्कहरूको कुरा गर्नुभएको छ, हो यो कुराहरूमा चाहिँ अलिकति हामी प्रश्न पहिला पनि थिएनौँ, अहिले पनि अलिक छैनौँ जस्तो लाग्छ है। पार्कहरूको बारेमा सुन्नुहोस् है, पार्कहरूको बारेमा अब सबभन्दा सुरु हुन्छ घन्टाघर पार्क। घन्टाघर पार्क पहिला नगरपालिकामा इन्कम आएको थिएन, हामी आएपछि, तपाईँ हामी आएपछि, म आएपछि भनौँ न प्रमुखको रूपमा त्यसलाई चाहिँ नगरपालिकाको इन्कममा ल्याइयो। नगरपालिकाको इन्कममा फेरि कसरी ल्याइयो भन्दाखेरि विविध खातामा रहने गरी भन्ने किसिमले पहिला चलेको थियो, त्यसरी नै ल्याइयो। पैसा सबै आइसक्यो, पहिला पुरानो समितिले दिइसक्यो होइन। र त्यसको ब्यालेन्स कति छ भनेर पनि यहाँले सोध्न सक्नुहुन्छ। त्यो व्यवस्थापन त्यसरी चाहिँ भइराखेपछि अन्य पार्कहरू पनि त्यसरी नै आफ्नो आफ्नो व्यवस्थापन हुँदै हुँदै आएको कुरामा जानकारी गर्न चाहन्छु।
त्यसो होइन होला,
अब श्रम संस्कृति पार्कको कुरा जुन तपाईँले उठाउनुभयो, सुन्नु न,
त्यो चाहिँ त्यसो होइन होला मेयर सर। हामीले बकाइदा कार्यपालिकाबाट निर्णय गरेका छौँ, घन्टाघरको आम्दानी अब नगरपालिका कोषमा जम्मा हुने भनेको छ हो।
नगरपालिका कोषमा जम्मा हुने हो।
अनि त्यो त अहिले बिर्सिनु भयो त मेयर साहब भनेर
सुन्नु न, नगरपालिका कोषमा जम्मा हुने हो, तर सञ्चती खातामा सुन्नु न, मैले बोले के अरे बोल्दै गर्दाखेरि के अरे सुन्नु न पहिला।
यहाँ देखिएन नि त, देखिएन, देखाउनु त पर्यो नि त आम्दानीमा,
अब के छ भने नि, अब पार्कहरू सञ्चालन हुने हाम्रो एउटा परम्परा जुन छ, त्यो पार्कहरू सञ्चालन हुँदाखेरि घन्टाघरबाटै सुरु गरौँ, सुरुमा इन्कम गर्ने त्यो हो होइन। अब घन्टाघर कुनै एउटा समितिले चलाउँथ्यो होइन, त्यो समितिकै खातामा त्यतैबाट व्यवस्थापन हुँदै आएको रहेछ। अहिले घन्टाघरको त्यो दुईजना कर्मचारीलाई हामीले कसरी दिने त, उहाँहरूको चाहिँ नि के भन्छ अरे त्यो पारिश्रमिक होइन, त्यसलाई भन्छ त्यो इन्सेन्टिभ, I mean like त्यो अनुदान होइन, ग्रान्ट कसरी दिने त भन्ने कुरा विलम्बना पनि यहीँ भएको छ। त्यो समितिले नियुक्ति गरेर राखेको रहेछ। समितिले नियुक्ति गरेर राखेको कर्मचारीलाई चाहिँ उसको निर्णयअनुसार, समितिको निर्णयअनुसार र त्यो कर्मचारीलाई अब उसले मान्यो भने 5,000मा पनि, 8,000मा पनि, 10,000मा पनि काम लगाउन हुने रहेछ। तर जब कर्मचारी नगरपालिकाको उसबाट आउँछ त्यहाँदेखि चाहिँ तपाईँको सरकारी दर रेट अनुसार दिनुपर्ने रहेछ। अनि उहाँहरूको रेकर्ड चाहिँ कति वर्ष काम गरेको त भन्दाखेरि त्यहाँनिर चाहिँ उहाँहरूले 14 वर्ष कति वर्ष भन्दै हुनुहुन्थ्यो, अब एक्ज्याक्टली मलाई थाहा भएन। तर हाम्रो रेकर्डमा हेर्दाखेरि चाहिँ हामीले नियुक्ति गरेको कर्मचारी यहाँको तलब खाएको त छैन फेरि होइन, हामी आएपछि मात्रै सुरु भएको छ। त्यसले गर्दा कति दिने, कसरी मूल्याङ्कन गर्ने भन्ने बारेमा पनि हाम्रो चाहिँ नि त्यो के अरे अनुदान दिने समितिलाई निकै समस्या परेको हो कि जस्तो मलाई लागेको छ। तैपनि हामीले चाहिँ नि यसपालि यो कुन एजेन्डामा छ होला होइन, उहाँहरूलाई चाहिँ 2 लाख रुपियाँ कि खोइ कति दिने भन्ने खालको राय चाहिँ यहाँ आएको छ। अब त्यसलाई कार्यपालिकाले पास गरेर हामीले दिने हो। र अब इन्कम किन बाँधिएन भन्ने कुरामा चाहिँ अब श्रम संस्कृति पार्कको कुरा गरौँ होइन। श्रम संस्कृति पार्कलाई मैले यहाँहरूको समक्षमा यसलाई सूचीकरण गरौँ भन्दाखेरि मान्नु भएन, समस्या त्यहाँ भयो है। सबै पार्कहरूलाई सूचीकरण गरेर अगाडि बढाउँ भन्ने मेरो एजेन्डा थियो, त्यसमा चाहिँ अब थुप्रो रसाकसी भयो। यसको बारेमा होइन कुरा गरौँला। अब अहिले श्रम संस्कृति पार्क होइन एउटा चाहिँ नि राम्रै आम्दानी गरेर आइराखेको छ। त्यसको पनि विविध विविध खातामा घन्टाघरकै जस्तै तपाईँको चाहिँ नि फाल्टै कोषमा छ। अब त्यो तपाईँको चाहिँ नि त्यहीँबाट आम्दानी गर्ने र त्यहीँबाट खर्च गर्ने भन्ने शर्तबाट गएको छ। भोलिको दिनमा आम्दानी भएन भने त्यहाँ कर्मचारी सबैलाई बिदा दिनुपर्छ है। त्यहाँ भएका तपाईँको चाहिँ टुट्ने फुट्ने मर्मत सम्भारदेखि लिएर हरेक कुरा त्यही कोषबाट खर्च गर्ने भन्ने भएको छ। र मैले यहाँलाई चाहिँ जानकारी के चाहिँ गराएँ भन्दाखेरि अब त्यो हामीले आशा गरेको भन्दा अलिक धेरै चलेको पार्क भएको कारण होइन, अब त्यो सम्पूर्ण तपाईँको चाहिँ नि अब दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब धेरै जसो दाताहरूले नै दिनुभएको छ, त्यहाँ सबै कुरा गरेर चाहिँ बनेको कारणले अब त्यो पार्क होइन तपाईँको चाहिँ नि जुन किसिमले चल्यो। अब यहाँनिर नगर प्रमुखको पद चाहिँ कस्तो रहेछ भने सेवाग्राहीको भिड भन्न मिल्दैन होला, जो सेवाग्राहीको होइन आगमन भइ नै राख्दो रहेछ अफिसमा, सबै मान्छेले केही न केही मागिराखेको छ है। त्यसले गर्दाखेरि उहाँहरूलाई अब कहिले अब पुल जोगाउनलाई जाली लाउनु पर्ने, कहिले बस्ती जोगाउनलाई जाली लाउनु पर्ने, कहिले ड्रेन बनाइदिनु पर्ने भन्ने किसिमको कोषहरूमा तपाईँको चाहिँ नि कामहरूमा पनि खर्च भएको छ। र कतिपय तपाईँको तालिम तथा प्रशिक्षणको लागि पनि पो हामीले चाहिँ तपाईँको त्यहाँबाट गरेका छौँ होला। र यो कुरा म जानकारी गर्न चाहन्छु। र अब देखिन्छ लेखामा छ रेकर्ड, सबै लेखामा रेकर्ड छ।
त्यो त देखिनु पर्यो नि मेयर साहब, लेखामा नि हामीले नि हेर्नु पर्यो नि।
र मैले यहाँलाई अर्को कुरा 12 नम्बर वडाको अध्यक्षज्यूले भन्नुभयो पुल खरे बाटो मुनि खाल्डा खुल्ली, बाटोमा खाल्डा खुल्ली भन्नुभयो होइन, म त्यही बाटो हिँड्छु। इनफ्याक्ट नारायण चोकको त झन् हालत बर्बाद छ, तर म त्यही बाटो हिँड्छु होइन। त्यहाँनिर त्यस्तो खालको छ, अब त्यसलाई बनाउनुपर्छ। अब त्यो पुल, यो पुल पनि अलिकति उच्चा बनाउने हो कि भन्ने खालको छ। अब यो हाम्रो चाहिँ कस्तो भने चुनौतीहरू हुन्। अब खरेलाई त्यतिकै छोडिदिउँ नहुने, यताउता गाला लगायो भने भित्र पनि सिमेन्ट गरेपछि चाहिँ के हो त भन्दाखेरि ढलाइ भयो, त्यो त ड्रेन जस्तो भयो हाम्रो खरे, तल खोल्नु पनि सक्दैन किनभने ढलाइ गरेको छ, यता पनि आरसिसी उठाएको छ अथवा होइन वाल छ भनिसकेपछि त माथिबाट तपाईँको होइन बेसरी बर्सेर आएको त्यो 13को ऊ हुँदै आउँदो रहेछ यो त होइन। त्यहाँ माथिबाट आएको चाहिँ तपाईँको पानी अब त्यो पहिला पो उ थियो र यता त्यता भत्काउँथ्यो, अब भत्काउनु दिनु भएन, त्यसले चाहिँ पुल हान्नु थाल्यो। अनि पुलको बहावमा ठोकिएपछि चाहिँ धेरै भएको पानी चाहिँ होइन बाटै बाटो पर स्वस्तिका चोकसम्म आउने होइन हुँदै मेरोतिर पनि आइपुग्छ अध्यक्षज्यू। त्यो त नारायण चोकबाटै झर्छ नि त। अनि त्यो तपाईँको त्यो ग्रिन टी भन्छु म त्यहाँ होइन, त्यो उँधो झनै डेन्टलतिर नअटेर मेरो घरतिर पनि आइपुग्छ कहिले कहिले। अब के गर्ने, पहिला बस्दाखेरि नै बस्ती त्यसरी बस्यो, हामी त्यस्तो बनायौँ होइन। तपाईँ हामीले नबनाए पनि जे होस् नगरको नेतृत्वले त्यो खालको बनायो। अब त्यसैले हामीले चाहिँ नि अब के अरे टालटुल गर्दै अगाडि बढाउनुको विकल्प पनि छैन यतिखेर हामीसँग। र त्यो पुललाई अलिक उच्चा राख्नका लागि हाम्रो चाहिँ नि के अरे योजना महाशाखा हुनुहुन्छ यहाँ हुनुहुन्छ होइन, त्यसलाई हामीले कर्भ बनाएर यस्तो बनाउँदा हुन्छ त कि के छ यता आउनु त सुरजजी हाम्रो इन्जिनियर एक्सपर्ट
पहिले डिजाइन बनाएर अनि देखाउनु नि, अहिले हातले देखाउनु भने
राखेँ र हाम्रो सबैजनाको होइन कुराहरू भयो।
मेयरज्यू, म आम्दानीको मेयरज्यू,
अब यो करको बारेमा जाउँ अध्यक्षज्यू, अब सक्नु लाग्यो।
एउटा आम्दानीको बारेमा दायरा बढ्ने कुरा।
तिनवटा छ। बराह बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरौँ भन्ने प्रस्तावमा होइन, गरौँ होला कि भन्ने प्रस्तावमा है, गरौँ भन्ने फेरि के अरे निर्णय सुनायो भनेर नभन्नु होला। धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित रहेको बराह बचत तथा ऋण सहकारी संस्थाले सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसारको प्रक्रियाहरूलाई पालना नगरेको र उक्त संस्थाको विषयमा विगतदेखि नै यस कार्यालयमा विविध गुनासा सहित आवश्यक कानुनी उपचारका लागि उपमहानगरपालिकालाई सहकारी पीडितहरूबाट लिखत तपाईँको चाहिँ अनुरोध गरेकोले धरान उपमहानगरपालिकाको सहकारी ऐन 75 को दफा 77 अनुसार बराह बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरौँ कि भन्ने प्रस्ताव मैले अगाडि राखेँ। भनेपछि बोल्नै परेन होइन, पहिला चाहिँ दुईचोटि हाम्रो भएको थिएन, ठिकै छ। यसपालि धन्यवाद दिएँ यहाँहरूलाई। अब खमा जाउँ, जिल्ला ट्राफिक कार्यालय। जिल्ला ट्राफिक कार्यालयलाई जग्गा दिने सम्बन्धमा होइन, धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन भाडामा सञ्चालनमा रहेको छ। उक्त भाडामा बस्दै आएको गरेको भवन पुरानो र जीर्ण अवस्थामा रहेकोले तत्काल वैकल्पिक व्यवस्था गर्नुपर्ने देखिन्छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको आफ्नो भवन नहुँदा विविध कारणवश स्थान परिवर्तन गरिरहनु पर्दा कार्यालय सञ्चालन तथा काम कारवाहीमा समस्या भएको देखिएकोले हाल धरान नयाँ बस पार्क निर्माण भएको स्थलको खाली रहेको जग्गा उपलब्ध गराए सो स्थानमा बस पार्क सञ्चालन हुँदा ट्राफिक व्यवस्थापनमा समेत सहयोग पुग्ने साथै धरानमा जिल्ला ट्राफिक कार्यालय जिल्ला ट्राफिक प्रहरी कार्यालयको स्थायित्व समेत हुने देखिएकोले जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई धरान उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको तिनकुने सुन्दर बस्ती विकास आयोजनाको धरान नयाँ बस पार्क ओपन स्पेसमा राखेको 4 कट्ठा जग्गाहरूमध्येबाट चाहिँ 2 कट्ठा दिउँ भन्ने।
मुद्दा सक्यो,
स्वागत छ हजुर, धन्यवाद। यो
मुद्दा त सक्यो, मुद्दा परेको सक्यो।
एडजस्ट गर्नु पर्यो नि, माग्न त अब हामी तपाईँले गरेको माग्ने त हो नि।
है, फेरि
ल धन्यवाद छ, यो तपाईँको चाहिँ नि पास गर्नुभएकोमा धन्यवाद।
उहाँको जग्गा है फेरि।
र कमा जाउँ, धरान अस्पताल सम्बन्धमा है, धरानको नगर अस्पताल सम्बन्धमा एकछिन है,
एकछिन है,
धरानको नगर अस्पताल सम्बन्धमा धरान 1 स्थित धरानको पुरानो अस्पताललाई बीपी अस्पतालको नाममा बिना कुनै जानकारी गाभिएको हुँदा नगर अस्पतालको लागि सोही जग्गा फिर्ता गराई नगर अस्पताल स्थापना गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु। साथै नगर अस्पताल स्थापना नभइन्जेल बीपी अस्पतालमा नै तपाईँ चाहिँ प्रथम सेवा केन्द्र कायम गर्न गराउँ।
मैले विविधमा राखेँ ल।
पछाडि छ ए र एउटा अझै छ, यहाँलाई धन्यवाद छ। कति मजाको आयो, विविधमा अघि आउनुपर्ने रहेछ।
डङ्की डङ्क ताली थोप्नु र कवाडी जडीबुटी तथा जीवजन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आर्थिक वर्ष 81-82 का सम्बन्धित कर तथा शुल्कका ठेकेदारलाई नै तपाईँको चाहिँ हाल कायम गरिएको न्यूनतम कबुल के अरे अङ्कको दामा शैली हुने दैनिक रकमको आधारमा राजस्व दाखिला गर्न शुल्क सङ्कलन गर्न दिउँ कि भन्ने छ।
म यस विषयमा बोल्न चाहेँ मेयर साहब। यसमा मेयर साहब विषय चाहिँ अलिकति साथीहरूले कुरा नबुझिकन ताली किन पिट्नुहुन्छ? हिजो अस्ति भर्खरको निर्णयमा चाहिँ हिजो अस्ति भर्खर हिजो अस्तिको दिन छोडेर हामीले चाहिँ ठेका लगाउने भनेर भन्यौँ, अहिले फेरि ताली पाटेर बुझेको होइन।
सुनौ उहाँको कुरा सुनौ, त्यसपछि पुग्नु त। होइन, त्यो ठेक्का लागिन्जेलको अवस्था भएको मात्रै हो क्या, कुरो बुझ्दैन, कुरो नबुझेर आफू त्यसरी बोल्छ नि कहाँ हुन्छ।
अस्ति त्यो हामीले पारित गरेका छैनौँ, कुरो बुझ्दैन तपाईँ। त्यही त सुन्नु, सुझाव यहाँ त्यही त भन्दैछु त, तान्नुपर्छ।
बोल्नु ल सुझाव सुनौ हजुर, सुझाव सुनौ हाम्रो सदस्यज्यू।
यो विषयमा चाहिँ मैले थोरै के भन्न चाहेँ भने नि मेयर साहब, जुन चाहिँ यो अहिले हामीले दिने कुरा गरिरहेका छौँ त्यो मान्छेले चाहिँ ब्याक भइसकेको अवस्थामा फेरि त्यो मान्छेलाई दिनुभन्दा पूर्व चाहिँ म के भन्न चाहन्छु भने जो मान्छेले चाहिँ हाम्रो पार्किङ शुल्कहरू उठाइरहेका छन् र जो मान्छे यहाँका वर्षौँदेखि काम गरेर यो पार्किङ शुल्कहरू उठाइरहेका छन्, यो सम्बन्धित रहेको भएको हिसाबले चाहिँ त्यही पार्किङ गर्ने मान्छेलाई चाहिँ यो ठेक्का नलागुन्जेलसम्म चाहिँ दिनुपर्छ भन्ने मलाई लागेको छ। किनभने यो जुन तपाईँले यो एजेन्डामा तपाईँले ल्याउनु भएको छ पूर्व ठेकेदारलाई नै दिने भन्ने कुरा, उहाँहरू त ब्याक भइसक्नु भएको छ। उहाँहरू ब्याक भएर फेरि आउनु भएको छ होइन।
सदस्यज्यू बसौँ न एकछिन, यो अब सकि त गयो।
उहाँहरू ब्याक भएर आइसकेको अवस्थामा चाहिँ यो जसले चाहिँ काम गरिरहेको छ, यही सम्बन्धित काम गरिरहेको छ, हामीसँगै छन् आबद्ध त्यो ठेकेदारहरू, र उहाँहरूलाई पनि दिएर जानुपर्छ भन्ने मलाई लागेको छ। यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ है।
ल अब यो कसलाई दिने के दिने भन्ने बारेमा मैले केही बोलिनँ, तपाईँहरूलाई भन्नुहोस् ल।
यो दिने भन्नाले नयाँ 7 दिने सूचना निकालेर चाहिँ गर्दाखेरि भयो क्या।
कि त सार्वजनिक के अरे सूचना निकालौँ, होइन भने
सार्वजनिक सूचना निकालेर चाहिँ दिउँ क्या।
यता सुनौँ न, ए खगेनजी यता आउनु
चाहिँ पहिला गरिरहेको मान्छेलाई दिनुपर्छ है।
अहिले अर्को ठेक्का नलागुन्जेल कलेक्सन गर्न भनेको होइन यो।
एकछिन न, एकछिन न, एकछिन न, हाम्रो एकछिन न, एकैछिन है
यो यसरी चाहिँ नगरौँ है साथीहरू, यसरी चाहिँ नगरौँ। पहिला पनि एउटा निर्णय भइसकेको छ योभन्दा पूर्व,
सदस्यज्यू, एउटा कुरा है।
एउटा कुरा के हुन्छ भने नि, तपाईँको चाहिँ अब 2 महिनापछि ठेक्का नलागुन्जेलीसम्मको यतापट्टिको रकम उठाउनका निमित्त सुन्नु एबिसिडी जसलाई दियो भने त्यस्तो आपत्ति केही पनि होइन।
अनि यो गर्छु भनेको छ त।
राजस्व अहिले नगुमोस्, हाम्रो चाहिँ कम्तीमा पनि यो बिचको समयमा चाहिँ उठ्ने राजस्व चाहिँ उठोस् भन्ने न हो।
हो त
अब यत्तिकै लागि चाहिँ फलानालाई दिने चिलानालाई दिने के छ यो विषयमा? खगेन्द्र सर खै कता जानुभयो?
खगेन्द्र सर यहाँ आएर अलिकति भनिदिनु
ल आउनुहोस् त,
यो कुरो उठेकै एक हप्ता अगाडि, अस्ति एक हप्ताको सूचना निकाल्दै अब निकाल्यो।
सकिहाल्थ्यो त।
ढिलो लागेर चाहिँ
यो चाहिँ के हो खास चाहिँ यो आइरहेको
सर सुन्नु न, मुख्य उद्देश्य भने हाम्रो राजस्व उठाउने हो। अब यसलाई दिने उसले दिने भन्ने होइन, त्यो राजस्व उठाउनुपर्छ बास हाम्रो सरकारले।
यति जान्नु छ ल।
होइन?
अब यो विषयमा
यो विषयमा चाहिँ गम्भीरतापूर्वक मेरो चाहिँ धन्यवाद है।
उहाँको कुरा पनि सुनौ न त।
के छ भने यो गत आर्थिक वर्षमा हामीले असार 29मै साउन 1 गतेदेखि नै उठ्ने गरी हामीले ठेक्का व्यवस्थापन गर्नुपर्ने हो। हाम्रो आन्तरिक व्यवस्थापनको कमी कमजोरीको कारणले संस्थाको संस्थागत राजस्व दिने विषय घुमिरहेको छ। यो संवेदनशीलतातर्फ यहाँले ध्यान दिनुपर्नेमा अर्को विषयको ठेकदारलाई अर्को विषयको ठेक्का उठाउन सम्झौता गर्ने विषयमा चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छ। त्यो विषय चाहिँ उपयुक्त हुँदैन। त्यो ठेक्का 2 महिना नलागुन्जेल गत वर्ष हामीले सम्झौता गरेको ठेकदारलाई नै दिनु उपयुक्त हुन्छ भन्ने चाहिँ हामीले प्रस्ताव राखेको हो। र अर्को विषयको ठेकदार र अर्को विषयको ठेक्का उठाउने विषयमा चाहिँ कार्यालयले त्यो काम गर्न सक्छ।
त्यो गर्दैन भने यो सार्वजनिक सूचना निकालौँ एक हप्ता होइन, त्यसमा सूचना निकाल्नुहोस्,
निकाल्नुहोस्,
एक हप्ताको चाहिँ कसले तिर्ने?
बोलपत्र निकाल्नुहोस्, बोलपत्र निकाल्नु, बोलपत्र निकाल्ने, बोलपत्र निकाल्ने हो, यसमा नजाने है, हामीले यसमा नजाने, बोलपत्र निकाल्नुहोस्।
एक हप्ताको चाहिँ कसले दिने?
यो निर्णय पनि भएको छ बोलपत्र निकाल्ने भनेर। ल उयो गरौँ, बोलपत्र निकाल्ने भने पछिल्लो पल्टाएर पनि हेर्नुहोस्।
जे गर्दा हुन्छ त्यही।
त्यस 2 महिना लाग्छ भने त
ए पछिल्लो निर्णय पनि सुनाइदिनुहोस् त, के लेखेको छ? बोलपत्र गर्ने भनेर निर्णय गरे होइन?
पछाडि अगाडिको कर चाहिँ उठाउने पहिलेकोलाई दिउँ न, बोलपत्र अनि खुलाउँ, के को हुन्छ त त्यसो गर्दा?
यही सही छ।
बोलपत्र अगाडिको पुरानोले उठाउँछ, बोलपत्र खुलाउने जसले आवेदन गर्छ
बोलपत्र निकाल्नु न, बोलपत्र
ठेक्का खोलेपछि नयाँले गर्छ क्या।
त्यसैले निकाल्छ।
खै के हो के हो यो, म त केही
यस्तो यस्तो
हप्ता दिनका पैसा चाहिँ किन गुमाउने?
बुझ्दिनँ तपाईँहरू।
पहिले गरेकैले उठाइराखेको
हो त्यही त, त्यो चाहिँ कानुन बमोजिम हुन्छ नि त।
पहिले गरेकोले ब्याक भइसकेको छ, यहाँ पहिला गरेको ब्याक भइसकेको छ।
त्यो चाहिँ कानुन बमोजिम हुन्छ।
यो विषयको
उसले नसक्ने
यो विषय म एकचोटि फेरि प्रश्न पार्न चाहन्छु।
गरौँ न। अब यस्तो यस्तो हाम्रो भइरहन्छ भने चाहिँ तपाईँको के अरे गर्नुपर्ने हुन्छ।
म्याद सकिएको हो, ब्याक भएको भन्ने विषय होइन। यो आर्थिक वर्षमा उहाँले ठेक्का पारिसकेपछि गृह मन्त्रालयको मिति यति कहाँ छ त्यो अघिल्लो महिना।
बोलपत्र गर्नुहोस् न, सकिगयो त, यसो लामो किन जाने? बोलपत्र गर्नुहोस्, ब्रिफिङ नगर्नुहोस्, बोलपत्र गर्ने। यसमा बोलपत्र गर्ने होइन, यसमा ब्रिफिङ नगर्नुहोस्, बोलपत्र गर्ने।
ल यसो गरौँ हामी भनेपछि के छ उहाँ एकछिन।
लागोस् बोलपत्र।
एउटा विविधमा म अन्तिममा राख्छु।
ए, विविधमा म राखिहाल्छु दाजु,
व्यापक छलफल गर्नु।
मैले एक मुष्ट सबैजनालाई नमन गर्दै अब यो नजिक आउँदै गरेको चाडबाडमा चाहिँ दन्तकाली जाने बाटोको अवस्था एकदमै जीर्ण भएर गएको हुनाले त्यो बाटोलाई हालचाललाई चाहिँ बेस मात्र बसाउन पाएदेखि चाहिँ त्यहाँ चाहिँ अलिकति राहत हुन्थ्यो र आन्तरिक मात्र नभएर बाहिर पर्यटकहरूलाई पनि राहत हुन्थ्यो भन्ने मैले एउटा त्यो कुरा राखेँ।
ल
त्यो अब सुरजजीले त्यो कुरा गर्न सकिन्छ सकिँदैन, सुरजजी हुनुहुन्छ, किनभने त्यो बाटो अहिले ब्ल्याक टप त एउटा पनि छैन,
ठिक छ हजुर, त्यो ठिक छ।
बेस मात्र बसाइदिन पायो भने हामीसँग साधन छँदैछ, आफ्नै जे स्रोत साधनले त्यसलाई बेस बसाइदियो भने अब यो जमराथामा अत्यधिक मात्रामा घुइँचो लाग्छ भक्तजनहरूको, त्यसले गर्दा अलिकति राहत हुन्छ। एउटा कुरो। अर्को कुरो मलाई आश्चर्य कहाँ लागिरहेछ भन्दाखेरि धरान उपमहानगरपालिकामा धेरैतिर हामी वर्षै पछि 6-6 महिनामा चाहिँ हामी बाटाहरू टालटुल गर्छौँ, तर फेरि उक्किराखेको देख्छु म। अब त्यो भूगोलको कारणले हो कि भौगोलिक कारणले हो कि अथवा हाम्रो प्रविधिमा कमी कमजोरी भयो कि अथवा प्लान्टबाट आएको सामान चाहिँ कमी कमजोरी भएर हो, नभए त्यो 6-6 महिनामा त उक्किनु नपर्ने। जस्तो अहिले 1 नम्बरतिर आउँदाखेरि सबै खाडाले खाडा छ, 3 नम्बरतिर जाँदा पनि खाडाले खाडा भइरहेछ र अस्ति भर्खर टालेका चिजहरू पनि अहिले उक्किँदै गर्दाखेरि चाहिँ हामीसँग केही न केही त कमी कमजोरी भएको कारणले हो भने त्यसलाई सुधार गर्न लाग्नुपर्छ भन्ने मेरो राय
म पनि विविधमा के
है। अब तपाईँको यो विषयमा अब हामी 25 गते बैठक बस्छौँ। 25 गते बैठकमा चाहिँ यो के गर्ने भन्ने बारेमा अब आज कति गते 22, 3 दिन पछाडि चाहिँ यो निर्णय गरौँ होइन, यो घको विविधको घको है, किनभने यहाँ मैले मत बाजिएको देखेँ होइन, म त गरिहाल्छु।
पिच गरेर तपाईँको रिपिच गरेर चाहिँ कालो पत्रे मजाले गरेको छ, तर 9 नम्बर वार्डपट्टि चाहिँ अब आधी टालेको आधी नटालेको जस्तै अवस्था भएको कारणले गर्दाखेरि यो मैले वडामा जानकारी गराउनु पर्ने हो भने यहीँ यसै बैठकमा हाम्रो वडा नम्बर 9 अध्यक्षज्यूलाई पनि मैले अवगत गराएँ र यो वडाबाट हुँदैन भने नगरलाई पनि मैले अवगत गराउन चाहेँ। अर्को कुरा आचार्य लाइनको तपाईँको रोड चाहिँ उपमेयर मेयर भिजनमा चाहिँ समावेश भएको देखेन। पछि
छैन, उपमेयर मेयर छैन त्यो।
के अरे पुनर् नामाकरण भइसके पछाडि नगर भिजन भइसक्दाखेरि फेरि पुनर्लोकन हुन्छ कि भन्ने पनि लागेको थियो कि मलाई।
त्यसैले गर्दा
अब त्यो योजनाहरू पनि पुनर्लोकन हुन्छ कि भन्ने लागेको थियो, तर त्यसमा पनि परेन त्यो आचार्य लाइनको रोड। अनि अब हजुर, आचार्य लाइनको रोड, हजुर
आचार्य लाइनको रोड, आचार्य लाइनको रोड छ त, त्यसमा छ, त्यसमा त्यो हाम्रो के अरे नगर पूर्वाधारकोमा उसमा
नगर पूर्वाधारमा त्यो भने राम्रो कुरा हो, होइन भनेपछि यो तपाईँको आचार्य लाइनको रोडलाई पनि यसपालि चाहिँ अब हजुर हजुर, त्यसलाई चाहिँ रिपिच होइन, अब त्यसलाई चाहिँ मजाले आसफाल्ट नै
निकै ठुलै बजेट छ। आचार्य लाइनको रोडमा रिपिच त सबै गरेर रिपिच
आसफाल्ट नै गर्नुपर्छ भन्ने मलाई लागेको छ। यति कुरा राखेको छ।
ल हुन्छ, यहाँहरू सबैजनालाई अध्यक्षज्यूको सुनौँ, उहाँ रेयरली बोल्नुहुन्छ, कहिले काहीँ मात्रै बोल्नुहुन्छ।
हुन्छ हुन्छ,
छोटोमा हजुर।
यहाँहरू सम्पूर्णलाई मैले एकमुष्ट रूपमा
फेरि 25 गते हामी बस्छौँ।
यो 1 नम्बर वार्डमा चाहिँ जुन सोलर राखिएको छ, सोलर, तर त्यो कुनै पनि बल्दैन। अस्ति नै पनि मैले कुरा राखेँ, तर कोही रद्दीको टोकरीमा गएको छ। यही समस्याको समाधान यहाँ बोल्नु बेकार जस्तै लागिरहेको छ र यो सोलरहरू कुनै पनि बल्दैन। यसको लागि के गर्ने हो, अब यहाँ मैले कुरा राखेको छु। र सरसफाइ र सडक बत्तीको लागि चाहिँ हामीले जनशक्ति थप्नुपर्ने देखियो, किनभने सरसफाइ राम्ररी
त्यसको लागि फेरि कर बढाउनु पर्ने देखियो।
कर त दिनै पछि खोला गइरहेछ।
सरसफाइ नै हुँदैन तर कर लिइरहेको छ। अनि अब यो राजस्वको पुल पनि जीर्ण अवस्थामा छ, त्यहाँबाट कतिजना दुर्घटना पनि भइसकेको छ राजस्वको पुलले गर्दाखेरि, त्यो घेराबेरा छैन। अनि पृथ्वी पथको सडक अहिले हाम्रो 14को अध्यक्षज्यूले पनि भन्नु वान वे छ, सडक चुलै भ्वाङै भ्वाङ भइरहेछ, सडक दुर्घटना एकदम दिन पछि भइरहेछ यो वान वेले गर्दाखेरि। अब सबै बाइकहरू यस्तो तुफान आउँछ ताकि ओह्रालो भएर दिनमा एकचोटि एउटा न एउटा दुर्घटना भइरहेछ त्यो सडक सबै खाल्डा र खुल्डीले गर्दाखेरि। र तार व्यवस्थापन गर्यो भने त्यो तारले गर्दाखेरि यो सम्पूर्ण नेटको तारहरूले गर्दाखेरि त्यो चाहिँ कुरूपै देखिरहेछ। यो यत्रो हाइवे वान वेले गर्दाखेरि सबै मान्छे त्यो बाटो हुँदै जान्छ। एकचोटि हेरिदिनुहोस्, त्यो तारले गर्दाखेरि कति मान्छेहरू पनि घाइते भइरहेका छन्। त्यो तल लत्रेर तारहरू सम्पूर्ण यो एकचोटि हामीले काटिरहेको थियौँ, फेरि त्यस्तै अव्यवस्थित भइरहेको छ यो तारहरू सम्बन्धी चाहिँ। यति सानै कुरा राखेँ। धन्यवाद।
हुन्छ, धन्यवाद। अब
त्यहाँ वरिपरिको बाटो चाहिँ एकदम जीर्ण अवस्थामा छ। अनि मैले त्यो पटक पटक मेयर साहबलाई कुरा गर्दाखेरि ठिक छ, मेयर साहबले भन्नुभएको थियो नगर स्तरीय योजनालाई त भन्दा ठिक छ, मेरो योजनाबाट गर्नुला भन्नुभएको थियो। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ मेयर साहबलाई अनुरोध गरेँ। तपाईँ हामी सबैजना एकदम अवगत भएको कुरा हो, यो गरेर हेर्दाखेरि हुन्छ त्यहाँ चाहिँ एकदम ठुलो ठुलो खाल्डोहरू भएको छ। धरानको चाहिँ हाम्रो अधिकांश चाहिँ सामग्री त्यहाँबाट राख्ने गरेका छौँ। हाम्रो नगर प्रहरीहरू पनि त्यहाँ बस्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ बाटोलाई फेरि रिपिच गरिदिनुपर्छ भनेर चाहिँ मैले चाहिँ मेयर साहबलाई चाहिँ अनुरोध गरेँ।
हुन्छ, धन्यवाद छ। ल सबैजना अँ
मैले अलिअलि बोलेँ सर।
नमस्कार हजुर सबैलाई, मैले यहाँको सम्पूर्ण नमस्कार गरेँ। अब म पनि अन्तिम अन्तिममै बोल्नु पऱ्यो भनेर बसिरहेको थिएँ। सबभन्दा ठुलो कुरो त अहिले हामीले त्यो बस पार्कको जुन चाहिँ जग्गा 4 कट्ठा जग्गामा 2 कट्ठा जग्गा चाहिँ हामीले ट्राफिकलाई दिने निर्णय अहिले हामीले यहाँबाट गऱ्यौँ। त्यसको एउटा समिति छ होला, त्यो समितिले त्यसलाई के निर्णय गरेको छ, कस्तो अवस्थामा छ, त्यो पनि एउटा ध्यान राख्नुहोस् हेर्छ। र अर्को कुरो भनेको यो तिन भएको करिडोर, अब यो करिडोरको हिजो अस्ति चाहिँ टेन्डर प्रक्रियामा चलेको छ,
हुन्छ,
करिडोर मात्रै कारखाना 5 किलोमिटर अथवा गरेछ पछि
अहिलेसम्म त्यसको कार्यान्वयन केही हामीले सुन्न पाएका छौँ। त्यहाँ खोलामा बस्ने जनता या नम्बरी या सुकुम्बासी जग्गाहरूमा बस्ने जुन चाहिँ महानुभावहरू हुनुहुन्छ उहाँहरूको आक्रोश छ। अब यो हामीलाई खोलाले बगाएर भइसक्यो आँटो, बन्न चाहिँ कहिले बन्छ, टेन्डर प्रक्रिया कहाँ पुग्यो भनेर चाहिँ एकदम हात जोडेर चाहिँ आज मेरो चाहिँ अफिसमा पनि धेरैपल्ट हुल हुल आउनुभयो।
बन्छ भन्ने सुन्नुभयो होइन?
आज त म त्यहाँबाट भागेँ नि, तैँले कार्यपालिकामा गएर यसको निर्णय हामीलाई चाहियो। अब योभन्दा अगाडि धेरै अगाडि हाम्रो सुरेश सरलाई बोलाएरै त्यहाँनिर हामी सबै प्राविधिकहरू बसेर त्यो एउटा चाहिँ निर्णय गरेको र सबैले सिग्नेचर क्याम्पिङ गरेर पनि हामी छोडिदिन्छौँ 14 फुटको बाटो वारिपारि नै भन्नुभएको थियो। तर अहिलेसम्म खोलाले बगाएर सबै लान आँटिसक्यो, सबै वार्डको पानी त्यहीँ खनाइदिएको छ। अनि यो चाहिँ के हुन्छ भनेर चाहिँ आज सोधिदिनु पर्यो भन्नुभएको छ र यो जनताको आवाज मैले बोलेको। हस्, धन्यवाद।
विद्यालय 8-9वटा विद्यालयमा अपुरा भवनहरू छन्, ती भवनलाई पनि नगर भिजनले दृष्टिकोण राखोस्। अनि शिक्षाको बजेट, मेन शिक्षा नारा भएकोले गर्दा शिक्षाको बजेट पुनः परीक्षा गर्न शुद्ध नपुग्ने गरेको बजेट विनियोजन भइरहेछ। कम्तीमा नै 20 लाख गर्दाखेरि टेन्टेटिभ शिक्षालाई अलिकति अहिले भएका हामीले कार्ययोजना गरेकोलाई अलिकति थप हुने थियो। कार्ययोजनामै हामी बस्न नसक्ने अवस्था छ। माथि निर्देशिकाबाट हामीलाई कार्ययोजना बना भनेर पठाएको छ, तर कार्ययोजनामै पस्न नसक्ने अवस्थामा शिक्षाको बजेट छ। यसलाई नगर भिजनले हुन्छ कि कताबाट हुन्छ, यसलाई सम्बोधन गर्नुपर्छ। र स्वास्थ्यको बजेट पनि एकदम न्यून छ। स्वास्थ्य हामीले करुणा फाउन्डेसनसँग पनि सम्झौता गरेका छौँ, प्लस सँगसँगै अब नगर हस्पिटलको पनि योजना गर्दैछौँ। नगर हस्पिटलको सञ्चालन गर्ने तथा ल्याब सम्बन्धी हामीले सञ्चालन गर्ने रकम एकै रुपियाँ अहिले स्वास्थ्यमा देखिँदैन। यसलाई पनि नगर भिजनमा दृष्टिकोण परोस् भन्ने मेरो ध्यान आकर्षण गराउनु छ।
हुन्छ हुन्छ, ल त्यो छ भनेर होइन, त्यो छ होइन, बाटो भन्ने अस्थायी चिज हो है, जुन चाहिँ बिग्रिरहेको छ बनाइराख्नुपर्छ, बिग्रिन्छ फेरि बनाउनुपर्छ। अब के भएर चाहिँ यस्तो भयो भन्ने कुरा चाहिँ अब टेक्निकल पाटो हो होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ के अरे भन्दाखेरि चाहिँ त्यो अब सबै रिपिच गरेकोमा चाहिँ होइन त्यस्तो समस्या छैन।
मैले देखेको चाहिँ। अब कहीँ कतै छ भने त्यो तपाईँले देख्नु भएको छ भने मलाई ध्यान आकर्षण गराउनु होला, होइन भने चाहिँ तपाईँको के हो त भन्दाखेरि यो अत्याधिक वर्षा पनि छ, फेरि हाम्रो त्यही हो, अब भौगोलिक अलिकति समस्याले गर्दा पनि होला, यो चाहिँ टेक्निकल पार्ट हो, हामीले फाइन्ड आउट गरेर लाउनुपर्छ। र अनुगमनको कुरामा पनि छ होइन, अनुगमन समितिका हाम्रो चाहिँ नि अब संयोजक के अरे उपमेयरज्यू कता अहिले कता जानुभयो, अनुगमन समितिले पनि त्यो तपाईँको चाहिँ नि होइन त्यो कोर कटिङदेखि लिएर हरेक कुरामा अलिकति ध्यान दिनुपर्छ, साह्रै भएन भने म अगाडि आउनुपर्ने हुन्छ। र अर्को कुरा यो ट्राफिकलाई हामीले दिने भन्ने कुरा पहिला समिति छ भन्नुभयो होइन, के छ भने कार्यपालिकाभन्दा ठुलो निर्णय अरूले गर्नु सक्दैन होइन। त्यसले गर्दा कसले गर्यो, मेयरले गर्यो, उपमेयरले गर्यो अथवा कोही वडा अध्यक्षले गर्यो, कोही व्यवसायीले गर्यो भन्दा सबभन्दा ठुलो निर्णय गर्ने यही बोर्ड हो है। र हामीले नै निर्णय गरिसकेपछि त्यसलाई त्यो कसले के भन्छ होला भन्ने कुरा यहाँहरूले शङ्का नगर्दा हुन्छ। अध्यक्षज्यूलाई मैले त्यो भन्न चाहेँ, किनभने यो चाहिँ हाम्रो जस्तै त्यो होइन भनेदेखि चाहिँ अन्यत्र जाने भन्ने कुरा पनि छ क्या, रोक्दा रोक्दा यहाँ हैरान छ कार्यालय होइन। हाम्रो चाहिँ जिल्ला स्तरीय प्रदेश स्तरीय कार्यालयहरू धरानमा भयो भने होइन हामीलाई नै तपाईँको चाहिँ राम्रो हुन्छ भन्ने चाहना पनि हो। त्यसले गर्दाखेरि त्यो सार्वजनिक स्थल सार्वजनिक तपाईँको चाहिँ नै उपयोगमै हामीले गरौँ भन्ने निर्णय आज अत्यन्तै राम्रो भएको छ। अब शिक्षा र स्वास्थ्यमा बजेट अलिकति छैन भन्ने छ होइन, अब त्यो शिक्षाको लागि चाहिँ त्यो सुधारहरूको शीर्षकमा केही पैसाहरू हामीले राखेका हुन्छौँ, त्यहाँबाट उ गरौँ। र बजेट कस्तो विरोधाभास छ है हाम्रो, के गर्ने, यही हो जिन्दगी। बजेट पनि धेरै चाहिने, कर फेरि घटाउनु पर्ने
फेरि तपाईँले कुन खाता भन्नुहुन्थ्यो त्यही खाताबाट अलिअलि
है। त्यसले गर्दाखेरि यहाँहरूलाई सम्पूर्णलाई यो कुरा बुझ्नका लागि अनुरोध गर्न चाहन्छु।
14 नम्बरको त आएन त
र 14को कुरा पनि त्यो के अरे लगाएर बेस पेल्छौँ हामी। यति भन्दै अब यो ब्रेकडाउनहरू सबै भोलि र पर्सिभित्रमा आइपुग्ने गरी र अन्य तपाईँको चाहिँ
अनि मेयर साहब त्यो मेयर साहब गौतम बस्नेत
अन्य विषयगत समितिहरूले पनि तपाईँको वर्कआउट यो 2 दिनभित्र गर्ने गरी हामी 26 गते हाम्रो नगरसभा छ, 25 गते
25
बिहान बसौँ कि दिनमा?
होइन, त्योभन्दा पूर्व त होइन।
एकछिन न, एकछिन न,
ब्रेकडाउन भोलि बेलुकासम्म।
भोलि
बिहान 7 बजी मेयर साहब, 7 बजी, 7 बजी, 25 गते 7 बजी बिहान 7 बजी,
यसो गरौँ न, भोलि बेलुकासम्म तपाईँहरूले बिहान 8 बजी गरौँ, अनि 8 बजी मिलेन भने फेरि दिउँसो बस्नुपर्छ।
7 बजी भन्दा 8 बजी आइपुग्नु
र तपाईँको चाहिँ नि हामी
कि बिहान 7 बजे बस्ने र कि बेलुका।
बिहान 7 बजे बस्ने।
26 गते चाहिँ नि तपाईँको नगरसभा गर्नेछौँ भन्दै आजको बैठकमा सबैजनालाई हार्दिक धन्यवाद दिँदै।